नमस्कार, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। तपाईहरुलाई मैले के जानकारी गराउँदैछु भने डान्स कम्पिटिसनमा चाहिँ अब टप 3 को फाइनली कन्टेस्टेन्टहरूको चाहिँ भोटिङ लाइन चाहिँ खुल्ला छ। अहिले चाहिँ यो बिहिबारको बेलुका 8 बजेदेखि तपाईहरुको 10 गतेको साउनदेखि चाहिँ तपाईहरुको 19 गतेको शनिबार साउनसम्म चाहिँ यो साउन 12 बजेसम्म चाहिँ तपाईहरुको भोटिङ लाइन खुल्ला छ भनेको छ, भोटिङ खुल्ला लाइन हुन्छ भनेको छ। र तपाईहरुको चाहिँ यो मेन चाहिँ रिजन यहाँनिर के आइरहेको छ भने जुन चाहिँ अघिल्लो टप 18 देखि लिएर चाहिँ टप 4 सम्म आउँदाखेरि चाहिँ त्यसमा हामीले भोट गरिराखेको जुन आइडीहरू छ त्यहाँबाट चाहिँ भोट भइरहेको छैन। र यसमा चाहिँ किन भोट भइरहेको छैन भन्ने कुरो चाहिँ अब भोट गर्न खोज्यो, त्यसमा चाहिँ भोट गर्न खोज्दाखेरि जुन चाहिँ अब यो एप्समा चाहिँ हामीले जुन एपी1 को एप्सबाट चाहिँ हामीले भोट बाहिर आउट अफ कन्ट्रीबाट चाहिँ हामी जुन भोटहरू गरिरहेको छौँ यो भोटहरू भइरहेको छैन अहिले। सो यसमा आधिकारिक जानकारी चाहिँ एपी1 ले अब कतै गराएको हो भने चाहिँ त्यो थाहा छैन, तर उसको जति पनि उसको सोसल मिडियाको पेजहरूमा फलो गरेर रिसर्च गरेर हेर्दा पनि त्यहाँनिर पनि केही उसले चाहिँ केही जानकारी गराएको छैन र भोट चाहिँ त्यहाँबाट भइरहेको छैन। भोट गर्न खोज्दाखेरि त्यहाँबाट चाहिँ हामीले जुन अघिल्लो त्यो टप 18 देखि लिएर चाहिँ टप भोट गर्न खोज्दाखेरि अहिले जुन युज गरिरहेको आइडीहरू चाहिँ त्यहाँबाट चाहिँ जिमेल आइडीहरू, त्यसपछि चाहिँ फेसबुकहरू पनि जुन जुन ऊबाट चाहिँ हामीले भोट गरेका थियौँ त्यो आइडीबाट चाहिँ भोट भइरहेको छैन। अनि किन चाहिँ भइरहेको छैन भन्दाखेरि त्यसको चाहिँ कुनै रिजन चाहिँ पक्कै पनि छ होला। र भोट गर्न खोज्दाखेरि चाहिँ अब योबाट चाहिँ भोट भइसक्यो र लिमिट चाहिँ अनफ भइसक्यो भनेर चाहिँ उसले त्यसरी देखाउँछ। र मैले चाहिँ अब प्रायः पनि यहाँ मेरो केही इन्टरनेटको इस्युले गर्दाखेरि चाहिँ इन्टरनेट छ र त्यसमा चाहिँ केही वेबसाइट त्यो पेजहरू चाहिँ अब यहाँको गभर्मेन्ट इस्युले गर्दाखेरि ब्लक भएको छ। र मैले चाहिँ यो VPN apps भन्ने चाहिँ एउटा एप्स छ, त्यो एप्सबाट चाहिँ उ गरेर युज गर्ने गर्थेँ। र मैले चाहिँ त्यो सुरुमा चाहिँ मैले भोट गर्न खोज्दाखेरि चाहिँ यो VPN एप्सले चाहिँ उ गरेकोमा चाहिँ यो एक्सेप्ट गर्दैन, एपी1 ले चाहिँ यहाँ भोट गरेको चाहिँ एक्सेप्ट गर्दैन भनेर यसरी सो गरेको थियो। अनि त्यसको इस्युले होला भनेर मैले त्यसलाई चाहिँ डिलिट गरेर फेरि अर्कोचोटि चेक गर्दा पनि त्यही भनिरहेको छ। र अनि कता कता चाहिँ मैले सोसियल मिडियातिर फेसबुकतिर पनि अरूहरूले त्यहाँनिर कमेन्टहरू सेयरहरू गरिरहेको देखेर भेटेँ मैले, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भिडियोमा जानकारी गराइरहेको छु। र यसमा चाहिँ तपाईँहरूले अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कि एपी1को चाहिँ एप्सको कुनै इस्युज हो भने अझै पनि टाइम छ, यसलाई चाहिँ अब सडनली चाहिँ यसलाई सल्भ गरियोस्। केही टेक्निकल प्रब्लम हो भने त्यसमा पनि केही न प्रब्लम, त्यसलाई पनि तत्कालीन चाहिँ सल्भ गरियोस्। र यदि होइन भने कि अब तपाईँहरूको चाहिँ यो जुन एपी1 को जुन एप्स छ, एप्सलाई चाहिँ कुनै थर्ड पार्टीलाई चाहिँ कुनै मोनिटरिङ गरेर चाहिँ यसलाई चाहिँ अब यसरी चाहिँ अब दुई नम्बरी गरेर आएको छ भने पनि त्यसलाई चाहिँ तत्कालीन चाहिँ पनि यसलाई चाहिँ कुनै प्रब्लम चाहिँ सल्भ गरियोस्। र भोट चाहिँ किन हुँदैन, अब किन भइरहेको छैन यस्तो हो भने चाहिँ अब त्यो भोटिङ लाइन ओपन हुनुभन्दा पहिले चाहिँ कुनै न कुनै सोसल मिडियामा चाहिँ अब जानकारी गराउनु पर्थ्यो, किन जानकारी चाहिँ गराइएन। र अहिले चाहिँ अब भोट गर्नको लागि चाहिँ अब त्यो जुन पहिले हामीले भोट नगरेको आइडीहरूबाट चाहिँ भोट चाहिँ भइरहेको छ। र मैले अब अरू अरू आइडीहरू पनि अब थुप्रै आइडीहरू थियो मसँग, त्यही भएर चाहिँ मैले अरू आइडीहरूबाट चाहिँ भोट गरेँ र त्यो जुन मैले पहिले गरेर आएको आइडीहरूबाट चाहिँ भोट चाहिँ भइरहेको छैन। र तपाईँहरूलाई पनि कस्तो लाग्छ, यदि तपाईँहरूको पनि त्यस्तै भइरहेको छ भने यो भिडियोलाई आफ्नो सोसियल मिडियातिर सेयर गर्नुहोला र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला तपाईँहरूलाई कस्तो लाग्छ। र प्लिज प्लिज तपाईँहरूले चाहिँ अब यो तपाईँहरूको पनि त्यस्तै भएको छ भने यो भिडियोलाई चाहिँ आफ्नो सोसियल मिडियातिर सेयर गर्नु नबिर्सिनु होला। हस् त, धन्यवाद। अब टप कन्टेस्टेन्टको ऊहरूलाई चाहिँ कसरी भोट गर्ने भन्ने बारे चाहिँ तपाईँहरूलाई जानकारी छैन भने यो भिडियोको तल डिस्क्रिप्सन लिङ्कमा र लास्ट एन्ड स्क्रिनमा चाहिँ त्यो भिडियो आउँछ कसरी भोट गर्न भनेर। टप 3 को कन्टेस्टेन्टहरूलाई चाहिँ बुगि वूगीको टप 3 को कन्टेस्टेन्टहरूलाई कसरी भोट गर्ने भन्ने बारे जानकारी छैन भने तपाईँहरूले त्यहाँबाट भिडियो हेरेर पनि भोट गर्न सक्नुहुन्छ। र यो भोट चाहिँ अब तपाईँहरूले 10 गते साउनदेखि चाहिँ 19 गतेको श्रावण शनिबार 12 बजीसम्म चाहिँ भोटिङ लाइन खुला रहेको छ। र तपाईँहरूले अब भिडियो भोट गरिराख्नु भएको छ भने ठिकै छ, गर्नुभएको छैन भने एप्स डाउनलोड गर्नुहोस् र मोबाइलको मेसेज बक्समा जानुहोस् र तपाईँहरूले त्यसरी चाहिँ भोट गर्न सक्नुहुनेछ। र भोट चाहिँ अनिवार्य गर्नुहोला।
तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईँले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईँको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईँलाई यदि नराम्रो लागेको खण्डमा तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसियल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।